जब हुनेछ स्वदेशी उत्पादन, तब छाउनेछ घर घरमा समृद्धि। श्रम, सिप, शिल्प र कर्मले मात्र दिलाउनेछ आत्मसन्तुष्टि। नेपाल श्रम, सिप र शिल्पले सम्पन्न मुलुक हो। यहाँ कर्मप्रति प्रतिबद्ध मानिसहरू छन्, जसले व्यवसायको माध्यमबाट जनताको सेवा गरिरहेका छन्। थोरै प्रतिबद्ध मानिसहरू भए पनि मुलुक समृद्ध हुन समय लाग्दैन। आत्मविश्वास, प्रतिबद्धता र मेहनतले ठडिएको एउटा नाम हो ब्ल्याक हर्स सुज इन्डस्ट्रिज। नेपाली श्रम, सिप र सङ्कल्पले ब्ल्याक हर्सको उचाइ बढाएको छ। कम्पनी स्थापनाको 5 वर्षको अवधिमा नेपाली ग्राहकहरूको पहिलो रोजाइ बन्न सफल ब्ल्याक हर्स मेचीदेखि महाकालीसम्मका उपभोक्ताको आकर्षण बनेको छ। वार्षिक 7 करोड जोर जुत्ताको माग रहेको नेपाली बजार हिजो अस्तिसम्म विदेशी कम्पनीमा निर्भर थियो। नेपाली व्यवसायीहरूको आँट, साहस र प्रतिबद्धताले नेपालमै गुणस्तरीय फुटवेयर इन्डस्ट्रिज स्थापना हुनु हाम्रो लागि सौभाग्य हो। विदेशी मुलुकबाट आयात गरिने जुत्ता, चप्पल, अन्य वस्तुहरू मार्फत वार्षिक खरबौं रुपैयाँ बाहिरिरहेको यो समयमा सोही गुणस्तरको नेपाली माटो र नेपाली बाटो सुहाउँदो ब्ल्याक हर्स ब्रान्डका जुत्ता बजारमा आएपछि विदेशी ब्रान्डहरू विस्थापित हुने अवस्थामा पुगेका छन्, जसले वार्षिक रूपमा बाहिरिने नेपाली पैसा नेपालीकै हातमा पुग्ने अवस्थाको सिर्जना भएको छ। ब्ल्याक हर्स ब्रान्डको जुत्ता अहिले हिमाल होस् कि तराई, गरिब होस् या धनी, सबैको आकर्षण बनेको छ। बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म भन्ने बजार परिचय बनाएको यो जुत्ता जुनसुकै उमेर समूहका मानिसलाई लक्षित गरी निर्माण गरिएको हो। Party shoes, official shoes, school तथा college shoes, casual shoes, sports shoes, ladies official shoes, ladies close shoes गरी विभिन्न मोडलका जुत्ताहरू निर्माण गर्ने ब्ल्याक हर्स सुज इन्डस्ट्रिज काठमाडौँ जिल्लाको सानो भर्याङमा अवस्थित छ। स्थापनाको 5 वर्षको समय अवधिमा यसले निर्माण गरेको लोकप्रियता साँच्चीकै लोभलाग्दो छ। कच्चा सामग्री भारत वा चीनबाट आयात गरी आफ्नै कम्पनीमा नेपाली शिल्पीहरूको हातबाट निर्माण हुने यो ब्रान्डको जुत्ताको विशेषता भनेकै उच्च गुणस्तरीय, आरामदायी र आकर्षक स्वरूप हो। The complete combination of quality, comfort and style भन्ने स्लोगानले नै यसको उत्कृष्टतालाई प्रमाणित गर्दछ। ब्ल्याक हर्स सुज इन्डस्ट्रिज नेपाली श्रममा विश्वास गर्ने कम्पनी हो, जहाँ कर्मशील, मेहनती र जागरुक महिला जनशक्तिको संलग्नता देख्न सकिन्छ। महिला सशक्तिकरणका सवालमा सचेत ब्ल्याक हर्स सुज ब्रान्ड त्यसै भएको होइन। यसमा महिला दिदीबहिनीहरूको मेहनत, पसिना र माया समेत मिसिएको छ।
जस हामीले यहाँ काम गरेर हामीले एकदम रोजगारी पाइरहेछौँ होइन, राम्रो छ ब्ल्याक हर्स, खुसी लागिरहेछ होइन। यत्रो दिदीबहिनीहरूले होइन एउटा जस बेरोजगार हुनुहुन्थ्यो, रोजगारी पाउनु भएको छ, त्यसको लागि हामी धेरै एकदम खुसी हुनुहुन्छ। यो जुत्तामा हामी महिला दिदीबहिनीहरूको मेहनत परेको छ होइन। यो हामी एकदम मायाले बनाइरहेका छौँ। किन्ने महानुभावहरूलाई पनि एकदम सजिलो कम्फर्टेबल होस्, हाम्रो माया मिसेको भएर उहाँहरूले सधैँ हाम्रो ब्ल्याक हर्स सुज चाहिँ प्रयोग गरिरहन्।
आफ्नै कम्पनीमा व्यावसायिक डिजाइनरद्वारा डिजाइन गरी उत्पादन गरिने ब्ल्याक हर्स ब्रान्डका जुत्ताहरू विशेष गरी स्वदेशी उपभोक्ताहरूलाई नै लक्षित गरी निर्माण गरिएको हो। आफ्ना लागि र आफन्तका लागि भन्ने भावना राखी निर्माण गरिएको यो ब्रान्ड अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत लोकप्रिय बन्दै गइरहेको छ। अमेरिका, अस्ट्रेलिया, दुबई जस्ता विकसित मुलुकमा पनि नेपाली ब्रान्डको जुत्ता बिक्नु गर्वको विषय हो।
करिब 100 जना स्वदेशी तथा विदेशी कर्मचारीहरूको सक्रियतामा सञ्चालित यो कम्पनीले गुणस्तरीय कच्चा सामग्री प्रयोग गर्दछ, जसको कारण जुत्ता लामो समयसम्म टिक्दछ। मानवीय स्वास्थ्यलाई समेत ख्याल राखी निर्माण गरिएको यो कम्पनीको जुत्ताको बजार मागले आफूलाई अत्यन्त हर्षित बनाएको बताउँछन् डिजाइनर दिलकुमार मग्रान्ती।
एउटा कस्टमरले जुत्ता लगाइसकेपछि उसले खोल्नै मन नगरोस्, त्यतातिर बढी फोकस हुन्छ। लगाइसकेपछि आफूलाई त्यसलाई सुहाएको छ कि छैन, त्यो व्यक्तिलाई सुहाउँछ कि सुहाउँदैन, त्यस आधारमा चाहिँ हामीले विभिन्न एउटै डिजाइनमा जस्तो party shoes, casual shoes, sports shoes हामीले विभिन्न डिजाइनहरू चाहिँ बनाउँछौँ। त्यसै गरेर त्यस्तै खालको कस्टमरले कस्तो खालको रुचाउनुहुन्छ एजको हिसाबले हैन, जस्तो अब अलिकति फेसन जुत्ता चाहिँ हामीले 15-16 वर्षको युवक जेनेरेसनदेखि 25 वर्षको जेनेरेसनसम्मलाई हेर्छौँ भने अलिकति अफिसियली डिजाइन चाहिँ हामीले 25देखि 40 वर्षको सम्मलाई हेर्छौँ। हामी नेपाली हौँ, हामीले नेपालमा उत्पादन गरेको चिज रुचाइदिनुहोस् भन्न चाहन्छु। दोस्रो कुरो भनेको हामीले अरू जस्तो पाए त्यस्तै मेटेरियल हालेर चलाएका हुँदैनौँ। यसलाई राम्रो एउटा स्वास्थ्यको हिसाबले पनि हामीले त्यो हिसाबले क्वालिटी मेन्टेन गरिरहेका हुन्छौँ। नेपाली हरेक दाजुभाइ तथा दिदीबहिनीहरूले अब चाहिँ त्यो रुचाइदिनुहोस्।
दैनिक 500 जोर जुत्ता उत्पादन गरिरहेको यो कम्पनीलाई कोभिड-19 को संक्रमणले प्रभावित नपारेको होइन। दक्ष कालीगढ भारतीय मुलुकका भएको कारण उनीहरू घर फर्केपछि केही समय उत्पादनको काम रोकिए पनि लकडाउनपछि बिस्तारै कामले गति लिन थालेको छ।
यो छोटो समयमा ब्ल्याक हर्स सुज चाहिँ नेपालमा चाहिँ मेची टु महाकाली सबै ठाउँमा एकदम राम्रो फिडब्याक हामीले पाएका छौँ र बजारबाट पनि राम्रो इन्क्वायरी आएको छ।
लकडाउनको अवस्थाले र मेटेरियल आयातमा अप्ठ्यारो भए पनि बजार माग अनुरूप स्ट्यान्डर्ड मापदण्ड अनुरूपको सामग्री उत्पादनमा कम्पनी प्रतिबद्ध रहेको कुरा सगर्व बताउँछन् फ्याक्ट्री म्यानेजर मनोज डङ्गोल।
हाम्रो नेपालमै चाहिँ सबै मेटेरियल पाउँदैन, सबै हामीले बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। के चाहिँ इन्डिया, के चाहिँ चाइनाबाट ल्याउनु पर्यो। जुन हामीसँग स्टक छ त्यो अनुसारको हामीले बनाउँदैछौँ। लोकलमा रूपमा जुन पाएका छौँ त्यो चिजहरू हामीले ब्ल्याक हर्समा युज गर्दैनौँ। हामीले प्रायः मेटेरियलहरू छालाहरूदेखि लिएर कलरहरूदेखि लिएर जुन एडेसिभ गमहरूदेखि लिएर सबै हामीले बाहिरबाटै लिएर आउँछौँ। ब्ल्याक हर्स सुजले चाहिँ तपाईँहरूलाई राम्रो क्वालिटीको जुत्ताहरू दिन्छ। कस्टमरले लाउँदाखेरि एकदम लचिलोपन, जुन जुत्ता लाउँदाखेरि टाइट पनि नहोस्, औँलाहरू नदुखोस्, खुट्टा नदुखोस्, उसले चाहिँ त्यो दिनभरि हिँड्दाखेरि उसलाई त्यो दुखेको फिल हुँदैन।
यहाँको अर्को विशेषता भनेको हातद्वारा नै जुत्ता निर्माण गरिनु पनि हो। सर्वप्रथम जुत्ताको डिजाइनिङ गरी त्यही साइजमा कटिङ सेक्सनमा कटिङ गरिन्छ। कालीगढले मेहनतले तोकिएको आकारमा छाला कटिङ गर्ने गर्दछन्। त्यसपछि अप्पर सेक्सनमा महिला दिदीबहिनीहरूको हातबाट जोड्ने, सिलाउने, गमिङ गर्ने गरिन्छ। उहाँहरूले तयार पारेको सामग्रीमा बटमिङ सेक्सनले बटमिङ गर्दछ। बटमिङको काम सम्पन्न भएपछि यो कच्चा सामग्री गमिङ सेक्सनमा जान्छ। गमिङ गरिसकेपछि पेस्टिङ सेक्सनले जुत्तामा पेस्टिङ गर्दछ। पेस्टिङको कार्य सम्पन्न भएपछि जुत्ताको आकर्षण बढाउन साइनिङ, पोलिसिङ लगायत फिनिसिङको कार्य गरिन्छ। त्यसपछि प्याकेजिङ गरिन्छ। आकर्षक डिब्बामा प्याकेजिङ गरेपछि जुत्तालाई बजार पठाइन्छ। ब्ल्याक हर्स लोकप्रिय ब्रान्डको रूपमा स्थापित भइसकेको छ। यसको गुणस्तरीयता, लचकता र आकर्षक स्वरूपले नेपाली मन मनमा राज गरिसकेको छ।
अरू ब्रान्डहरू मैले नाइकहरू एडिडासहरू बेचे पनि अब कस्टमरले चाहिँ ब्ल्याक हर्स नै ल्याउनुहोस् भनेर ब्ल्याक हर्स नै लिएर जानुहुन्छ। अरू दिन खोजे पनि ब्ल्याक हर्स नै ल्याउनुहोस् भनेर मैले प्रायः जसो ब्ल्याक हर्स नै बेच्छु। कस्टमरसँग सोध्छु किन तपाईँले यो ब्ल्याक हर्स नै लाउने भनेर भन्दाखेरि ब्ल्याक हर्स राम्रो छ, सोलहरू पनि राम्रो छ, लगाउन कम्फर्टेबल छ, टिकाउ राम्रो छ। एउटा जुत्ता दाइ मैले तपाईँले एक वर्ष 1.5 वर्ष भइसक्यो मैले लगाएको, तर पनि केही भएको छैन भन्छन् प्रायः जसो कस्टमरहरूले मलाई। ब्ल्याक हर्सबाट एकदमै सन्तुष्टि हुनुहुन्छ ग्राहकहरू।
ब्ल्याक हर्स सुज इन्डस्ट्रिजले सामाजिक उत्तरदायित्व समेत निर्वाह गर्दै आएको छ। विभिन्न क्षेत्र वर्गका मानिसहरूको दुःखमा महलम बनेर उभिने गरेको छ यो इन्डस्ट्रिज। समाजभित्रको समस्यालाई पहिचान गरी आवश्यक सहयोग गर्दै सामाजिक उत्तरदायित्व निर्वाह पनि गर्दै आइरहेको छ। नेपाली श्रम र सिपको प्रयोगबाट नेपालमै उत्पादन हुने भएकोले नै यसको लोकप्रियता बढेको हो। नेपाली माटो, हिँड्ने बाटो र हावापानीलाई दृष्टिगत गरी आकर्षक स्वरूपमा निर्माण गरिएको ब्ल्याक हर्स सुज नेपालीहरूको मन मनमा बस्न सफल भएको छ।